अब काम अलिकति काम फरक हो, तर हाम्रो विभाग चाहिँ अब प्रहरी चाहिँ सेवा दिनुपर्ने काम त एउटै हो।
एउटै हो, खासै फरक हुँदैन।
हजुर
सजिलो चाहिँ कुन मान्नुभयो त? अब 3-4 वर्ष जनपद प्रहरीमा पनि कार्यरत रहनुभयो, त्यसका अतिरिक्त आएर अहिले ट्राफिक प्रहरीमा हुनुहुन्छ, कतातिर सजिलो जस्तो लाग्यो यहाँलाई?
हजुर। अब सजिलो भन्नाले काम त कुनै पनि सजिलो हुँदैन, गाह्रो नै हुन्छ। जे होस् मलाई अब आफ्नो देशमा सेवा गर्न पाएको छु, जनताहरूसँग सहज रूपमा चाहिँ काम गर्न पाएको छु, मलाई त्यही नै खुसी लागेको छ।
खुसी लागेको छ।
त्यो भएर दुःखलाई पनि त्यति दुःखको अनुभव गरेको छैन।
यहाँले प्रसङ्ग उठान गर्नुभयो कि भिआइपी र भिभिआइपीको सवारी व्यवस्थापनदेखि लिएर सवारी दुर्घटनासम्म सबै हेर्नुपर्ने हुन्छ भन्नुभएको छ।
हजुर।
भिआइपी र भिभिआइपी बीच के फरक हुन्छ र के हो यो बारे?
भिआइपी र भिभिआइपीमा फरक अब छ। अब किन भनेपछि अब अहिले हाम्रो सडक अलि त्यति यहाँ चाहिँ त्यति व्यस्तता छैन, तर काठमाडौँमा हेर्ने हो भने धेरै व्यस्त सडकहरू छन्। त्यहाँ चाहिँ भिआइपीहरूलाई अलिकति विभिन्न डेन्जरस रूपले हेर्न सकिन्छ। त्यहाँ विभिन्न किसिमका अब भनौँ न सुरक्षाका दृष्टिकोणलेहरू अब हेर्नुपर्ने हुन्छ। अनि अलिकति कुनै पनि कार्यक्रमहरू उहाँहरू अलिकति समयमै पुग्नु पर्ने पनि हुन्छ। त्यो कारणले पनि उहाँहरूलाई चाहिँ छिटोभन्दा छिटो गन्तव्य स्थानसम्म पुर्याउनु पर्ने हुन्छ। त्यसरी हेर्ने गरेका छौँ हामीले ट्राफिक प्रहरीले। हामी उहाँहरू जाममा नपर्नुपर्ने, अब भनौँ न जाममा फस्नुपर्ने अवस्था नहोस् भनेर। अनि त्यसरी नै हामीले सवारी हुनुभन्दा अगावै 1-2 घन्टा अगावै नै हामीले चाहिँ ट्राफिक व्यवस्थापनलाई अलिकति चुस्त दुरुस्त राखेका हुन्छौँ।
भिआइपी र भिभिआइपीको मुभमेन्ट हुने बेला अथवा सवारी हुने बेला आम नागरिकले दुःख पाउने गर्छन्, त्यति बेला ट्राफिकले अनावश्यक दुःख दिने गर्छ भन्ने पनि सुनिन्छ नि, किन त्यति बेला आम नागरिक?
हो, अब त्यो खासै हामीले दुःख दिन त चाहेका हुँदैनौँ। अब अलिकति माथि हाम्रो चाहिँ नीति निर्देशन पनि अलिकति के हुन्छ भने भिआइपी भिभिआइपीहरूभन्दा अलिकति अब हो, अब मान्छेलाई अब हामीले अलिक चेक जाँच गर्ने क्रममा पनि अलिकति टाइटली गएका हुन्छौँ। अब नजिक पनि अलिकति त्यति आउनु दिँदैनौँ र अब कहिलेकाहीँ डाइभर्सन गर्नुपर्ने हुन्छ। अब भनौँ न बाटोघाटो यस्तै छ नेपालमा, राजधानीमा त हाम्रो काठमाडौँमा त त्यस्तो छ। अब अन्य चाहिँ गाउँघरमा हाम्रो यो सहरमा त झन् खासै राम्रो पनि छैन। त्यो कारणले अलिक सेक्युरिटीको हिसाबले पनि अलिकति 1-2 घन्टा केही दुःख भएको अनुभव मलाई पनि छ। जनतालाई भनौँ सर्वसाधारणहरूलाई पैदल यात्रुहरूलाई केही दुःख भएको महसुस मैले पनि गरेको छु।
डाइभर्सनका कुरा गर्नुभयो, रोड परिवर्तन।
हजुर हजुर।
तर खासै राजधानीभन्दा बाहिर त यो डाइभर्सन गर्ने अथवा रुट परिवर्तन गर्ने अवस्था नहोला कि आउँछ?
यहाँ चाहिँ छैन त्यस्तो रुट अब परिवर्तन गरेर गाडी चलाउनु पर्ने अवस्था यहाँ छैन। यहाँ चाहिँ कुनै बेला ब्लकै गर्नुपर्ने अवस्था पनि हुन्छ। त्यो कतिको अब सेक्युरिटीको अब दृष्टिकोणले कतिको अब थ्रेट कतिको छ, भिभिआइपीलाई कस्तो थ्रेट छ भन्ने हिसाबले पनि त्यो हिसाबले पनि हामीले सेक्युरिटी सुरक्षा सम्बन्धी योजना गराएका हुन्छौँ। त्यही अनुसार चाहिँ हामी त्यो काम गर्छौँ।
भिआइपी र भिभिआइपीको संवेदनशीलतालाई मध्यनजर राखेर सुरक्षा नीति बनाइन्छ अथवा ट्राफिक नीति।
हजुर हजुर
सुरक्षा नीति र ट्राफिक नीति एउटै हुन्छ अथवा सुरक्षा नीति जनपद प्रहरीले आफै बनाउने र ट्राफिक नीति आफै बनाउने काम हुन्छ, कस्तो हुन्छ? जस्तै भिआइपी भिभिआइपीको समष्टिगत नीति ऐनका कुरा त एउटा हुने भए, त्यो अब ट्राफिक प्रहरीको सन्दर्भ होस् जनपदको होस्, तर भिआइपी मुभमेन्टको बेला अथवा भिभिआइपी मुभमेन्टको बेला सुरक्षा दृष्टिकोणले अब जनपद प्रहरीले निर्माण गर्छ होला।
हजुर। नीति भन्नाले अब ट्राफिक व्यवस्थापन सम्बन्धी नीति नियम। हजुर हजुर हजुर
अब सवारी आवागमनका लागि ट्राफिक प्रहरीले बनाउँछ कि नीति कस्तो हो, जनपदले नै बनाएर ट्राफिक प्रहरीले दिने गर्छ?
हजुर हजुर हजुर। हो, त्यो सुरक्षा नीति सम्बन्धी हामीले दुवै भनौँ न प्रहरी प्रमुख र हामी ट्राफिक प्रमुख मिलेर त्यो सुरक्षा नीति बनाउँछौँ। अब हामीले यता ट्राफिक व्यवस्थापन सम्बन्धी को मिलाउँछौँ, उहाँहरूले चाहिँ अब सुरक्षा सम्बन्धी पनि मिलाउनुहुन्छ सरहरूले। त्यो दुवै मिलेर नै हामी त्यो सुरक्षा नीति बनाउँछौँ।
अब यो भिआइपी र भिभिआइपीको मुभमेन्ट हुने बेला ट्राफिक प्रहरीले के के कुरामा ध्यान दिनुपर्ने हुन्छ?
अब भिभिआइपी र भिआइपीहरूको भनौँ न मुभमेन्टको बेला हामीले चाहिँ नि उहाँहरूलाई कसरी सहज रूपमा हामीले चाहिँ कार्यक्रम स्थलसम्म अथवा उहाँको गन्तव्य स्थलसम्म पुर्याउन सक्छौँ र कसरी उहाँहरूलाई सुरक्षित हुन्छ, धेरै कुराहरू छन् नि। अब सुरक्षाको हिसाबले अब बाटोमा अब केही अब उता हामी नेपाल प्रहरी हामीले चाहिँ अब ट्राफिक व्यवस्थापन समिति हामीले हेर्छौँ। अब नेपाल प्रहरीले बम बारुदहरू बाटोमा त्यस्तो छ कि छैन सबै सुरक्षा काम गरेर हामीले चाहिँ अगाडि बढेका हुन्छौँ।